यहाँ हामीलाई क्वेसनले भन्दैछ, calculate the moment of inertia of the rod। रडको moment of inertia निकाल्नु पर्ने छ, जसको मास दिएको छ हामीलाई 2 केजी दिएको छ र लेन्थ, टोटल लेन्थ दिएको छ हामीलाई 0.5 मिटर। यो केसमा के भनेको छ भने एक्सिस अफ रोटेसन ठ्याक्कै बिचबाट पास छ। यसरी एक्सिस अफ रोटेसन बिचबाट पास छ भने त्यसको मोमेन्ट अफ इनर्सिया निकाल्ने फर्मुला हुन्छ ML square by 12। र यहाँ चाहिँ एक्सिस अफ रोटेसन कहाँबाट पास छ त भन्दा छेउबाट पास छ। सो यसको मोमेन्ट अफ इनर्सिया निकाल्ने फर्मुला हुन्छ एमएल स्क्वायर बाई 3 हुन्छ। सो I equals to हुन्छ 2 इन्टु 0.5को होल स्क्वायर बाई 12। यहाँबाट मोमेन्ट अफ इनर्सिया निक्लिन्छ 0.042 kg meter square। While यो केसमा के हुन्छ त भन्दा मास छ 2 केजी, लेन्थ छ 0.5को स्क्वायर बाई लेन्थ 3 छ र यो केसमा मोमेन्ट अफ इनर्सिया आउँछ 0.166 kg meter square। यो क्वेसनमा यहाँ तिनवटा पार्टिकल्सहरू दिएको छ, एउटा ए भन्ने पोइन्टमा, अर्को बी भन्ने पोइन्टमा र अर्को सी भन्ने पोइन्ट। तिनवटा पार्टिकल्सहरू दिएको छ। यो प्रत्येक पार्टिकल्सको मास एम छ, यसको पनि मास एम, यसको पनि मास एम, यसको पनि मास एम। जहिले पनि मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरि एउटा पोइन्ट मास हुनुपर्छ, अर्को एक्सिस अफ रोटेसन र यो डिस्टेन्स कस्तो हुनुपर्छ? पर्पेन्डिकुलर डिस्टेन्स हुनुपर्छ। त्यही भएर मोमेन्ट अफ इनर्सिया निकाल्ने फर्मुला एमआर स्क्वायर हुन्छ। जहिले पनि डिस्टेन्स के हुनुपर्छ? पर्पेन्डिकुलर हुनुपर्छ। र यदि कुनै पनि पार्टिकल वा पोइन्ट मास एक्सिस अफ रोटेसनमा पर्छ भने त्यसको मोमेन्ट अफ इनर्सिया जिरो हुन्छ। यो केसमा moment of inertia of A कति हुन्छ त? निकाल्ने फर्मुला एमआर स्क्वायर, किनकि ए भन्ने पोइन्ट कहाँ छ त भन्दाखेरि एक्सिस अफ रोटेसनमा छ। त्यही भएर यसको पर्पेन्डिकुलर डिस्टेन्स जिरो भयो। So moment of inertia is zero। त्यस्तै गरी बी भन्ने पोइन्टको हेर्ने हो भने पनि मोमेन्ट अफ इनर्सिया निकाल्ने फर्मुला एमआर स्क्वायर हुन्छ। एमको एम, यहाँदेखि यहाँसम्म, एदेखि बीसम्मको डिस्टेन्स एल छ र यो डिस्टेन्स कस्तो डिस्टेन्स हो त? पर्पेन्डिकुलर डिस्टेन्स भयो। त्यही भएर L square। Similarly, IC equals to पनि मोमेन्ट अफ इनर्सिया निकाल्ने फर्मुला एमआर स्क्वायर हुन्छ, तर यो सीको डिस्टेन्स दिएको छैन। सीको डिस्टेन्स निकाल्ने फर्मुला के हो त भन्दा टोटल एल हो भने यो एल बाई टू हो, यो पनि एल बाई टू हो। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि कति हुन्छ? एल बाई टू हुन्छ। यो र यो सेम हुन्छ। So moment of inertia for C मासको लागि चाहिँ एल बाई टूको होल स्क्वायर हुन्छ। यसलाई सोल्भ गर्ने हो भने एमएल स्क्वायर बाई फोर भयो। Now total moment of inertia निकाल्नु पऱ्यो भने सबैलाई जोड्ने, IA plus IB plus IC तिनटैलाई जोड्ने। आइएको भ्यालु जिरो छ, आइबीको भ्यालु एमएल स्क्वायर छ र आइसीको भ्यालु एमएल स्क्वायर बाई फोर छ। यो सबैलाई जोड्दा टोटल मोमेन्ट अफ इनर्सिया हुन्छ ML square 5 ML square by four हुन्छ। यो यसको final answer। Four particles of masses, एउटा 4 केजी छ, अर्को 2 केजी छ, अर्को 3 केजी छ, अर्को 5 केजी छ। यो चारवटा कर्नर्समा राखिएको छ। स्क्वायर्सको चारवटा कर्नरमा सबैको डिस्टेन्स 1 मिटर छ। हामीलाई moment of inertia about एबीमा निकाल्नु भन्दैछ। एबीमा निकाल्नु भन्नुको मिनिङ चाहिँ एबीलाई हामीले एक्सिस अफ रोटेसन मान्ने अनि एबीको बेसमा निकाल्ने। अब एबीलाई एक्सिस अफ रोटेसनमा मान्दाखेरि ए को र बीको मोमेन्ट अफ इनर्सिया आउँदैन। किन? यो एक्सिस अफ रोटेसनमा पर्छ। त्यसो भए जम्मा कसको आउने भयो? एउटा सीको आउने भयो, अर्को कसको आउँछ त? डीको मात्रै आउँछ। त्यसो भए moment of inertia of AB is equal to moment of inertia of सीको आयो, मोमेन्ट अफ इनर्सिया अफ डीको आयो। मोमेन्ट अफ इनर्सिया निकाल्ने फर्मुला एमआर स्क्वायर हो। यो भनेको मोमेन्ट अफ इनर्सिया प्लस यो भनेको एमसीको लागि, डिस्टेन्स आरसीको लागि, त्यस्तै यो भनेको एमडी आरडीको स्क्वायर भयो। एमसी भनेको सी भन्ने पोइन्टमा मास 3 केजी दिएको छ, 3, अनि सीदेखि बीसम्मको पर्पेन्डिकुलर डिस्टेन्स कति छ त? 1 मिटर छ। त्यसो भए वानको स्क्वायर। सिमिलरली डी भन्ने पोइन्टको मास हामीलाई यहाँ दिएको छ 5 केजी इन्टु डीदेखि यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्स पनि कति छ? वान छ। त्यसो भए यसलाई जोड्दा कति भयो त? 8 केजी मिटर स्क्वायर भयो। यो भनेको आइएबीको भ्यालु हो। त्यसो गर्दा पहिलो एन्सर आयो। दोस्रो एन्सर चाहिँ हामीले डायगोनल बिडीमा निकाल्नुपर्ने छ। अनि यो डायगोनल चाहिँ अब हाम्रो के भयो त? एक्सिस अफ रोटेसन। यो अब एक्सिस अफ रोटेसन भयो भने बीको र डीको मोमेन्ट अफ इनर्सिया निक्लेन। अब ए भन्ने पोइन्टमा पनि मास छ, सी भन्ने पोइन्टमा पनि मास छ, तर यसको पर्पेन्डिकुलर डिस्टेन्स, यो डिस्टेन्स हामीलाई थाहा छैन, यो पनि डिस्टेन्स हामीलाई थाहा छैन।
त्यसको लागि हामी पाइथागोरस थ्योरम अप्लाई गर्न सक्छौँ। यो 1 मिटर छ, यो पनि 1 मिटर छ भने अभियसली यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति हुन्छ? √2 मिटर भयो, जसलाई दुई भागमा बाँड्दा यो 1/√2 भयो, यो पनि कति भयो त? 1/√2 भयो। So moment of inertia of BD निकाल्ने फर्मुला चाहिँ मास कहाँ छ? एमा छ, अर्को भनेको आर ए को स्क्वायर भयो। हामीले यो बिडी भनेको यो पोइन्टमा बेस भएर गर्नुपर्छ। त्यस्तै गरी अर्को भनेको एमसी भयो अनि आरसीको स्क्वायर। एमा मास 4 छ, यसको पर्पेन्डिकुलर डिस्टेन्स भनेको 1/√2 को स्क्वायर भयो, प्लस सीमा छ 3 केजी अनि सीदेखि एक्सिस अफ रोटेसनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स पनि 1/√2 को होल स्क्वायर छ। यसलाई सोल्भ गर्ने हो भने यसको भ्यालु आउँछ 3.5 kg meter square. A wheel is rotating at a rate of 1000 RPM. RPM भन्नुको मिनिङ हामीलाई फ्रिक्वेन्सीको भ्यालु दिएको, फ्रिक्वेन्सीको भ्यालु 1000 RPM दिएको छ भने हामीले यसलाई आरपिएसमा कन्भर्ट गर्नुपर्छ। 1000 बाई 60 RPS। यो भ्यालु सोल्भ गरियो भने यो आउँछ 50/3 RPS। RPS आइसके पछाडि ओमेगा निकाल्ने, ओमेगा निकाल्ने फर्मुला हुन्छ 2 पाई एफ। त्यसो भए 2 पाई इन्टु 50/3 भयो। यसलाई सोल्भ गर्ने हो भने यो भनेको 100 पाई बाई 3 भयो। 100 पाई बाई 3, यसको युनिट हुन्छ रेडियन पर सेकेन्ड। हामीलाई काइनेटिक इनर्जी दिएको छ। काइनेटिक इनर्जी कति दिएको छ त? काइनेटिक इनर्जी भन्दा 10 to the power 6 joule दिएको छ। त्यसो भए काइनेटिक इनर्जीवाला फर्मुला लगाउने। Kinetic energy equals to rotational डाइनामिक्समा half I omega square हुन्छ। हामीलाई मोमेन्ट अफ इनर्सिया सोधेको छ, so 2 kinetic energy by omega square भयो। सो 2 इन्टु काइनेटिक इनर्जीको भ्यालु 10 to the power 6 दिएको छ, बाई ओमेगाको भ्यालु 100 पाई बाई 3को होल स्क्वायर भयो। यसलाई सोल्भ गर्ने हो भने भ्यालु आउँछ 182.4 kg meter square। यो हाम्रो final. Calculate the rotational kinetic energy. हामीलाई रोटेसनल काइनेटिक इनर्जी निकाल्नु भनेको छ about the earth, of the earth about its own axis। About its own axis भन्ने बित्तिकै टीको भ्यालु हुन्छ वान डे। वान डे हुन्छ भनेको, वान डे भनेको 1 into 24 into 60 into 60 के हुन्छ त? सेकेन्ड हुन्छ है। यो भनेको सेकेन्ड भयो। अनि त्यस पछाडि हामीलाई मास अफ the earth दिएको छ 6 into 10 to the power 24 kg र रेडियस दिएको छ। रेडियस कति? 6400 किलोमिटर दिएको छ। यसलाई मिटरमा कन्भर्ट गरियो भने 6.4 into 10 to the power 6 meter हुन्छ। अर्थ भन्ने बित्तिकै यसलाई यो सम्झिने, अब स्पियर हो। स्पियर हो भने यसको मोमेन्ट अफ इनर्सिया निकाल्ने फर्मुला हुन्छ 2/5 MR square। Now हामीलाई काइनेटिक इनर्जी निकाल्नु भनेको छ। रोटेसनल काइनेटिक इनर्जी निकाल्ने फर्मुला हुन्छ half I omega square, 1/2, I भनेको 2/5 MR square भयो, ओमेगा भनेको 2 पाई बाई टीको होल स्क्वायर भयो। त्यसो भए 1/2 मास दिएको इन्टु 2/5, मास दिएको छ हामीलाई 6 into 10 to the power 24 दिएको छ, इन्टु रेडियस दिएको छ 6.4 into 10 to the power 6को whole square by 2 pi by time चाहिँ कति छ त भन्दा टाइम दिएको छ 24 into 60 into 60, यसको होल स्क्वायर। यो सबै काइनेटिक भ्यालु क्यालकुलेट गर्ने हो भने काइनेटिक इनर्जीको भ्यालु आउँछ 2.6 into 10 to the power 29 joule। यदि यही क्वेसनमा एङ्गुलर मोमेन्टम निकाल्नु भनेको थियो भने चाहिँ त्यो निकाल्ने फर्मुला I omega हुन्थ्यो र L equals to 2/5 MR square into omega भनेको 2 पाई बाई टी। यहाँ भ्यालु पुट गरेर हामी एङ्गुलर मोमेन्टम निकाल्थ्यौँ, जसको भ्यालु हुन्थ्यो, जसको युनिट हुन्थ्यो kg meter square per second। यहाँ भ्यालु आफै क्यालकुलेट गर्ने। Two bodies have their moment of inertia I and 2I respectively. त्यसो भए पहिलो बडीको मोमेन्ट अफ इनर्सियालाई मैले आई लेखेँ र पहिलो बडीको एङ्गुलर भेलोसिटीलाई मैले ओमेगा लेखेँ। त्यस्तै दोस्रो बडीको मोमेन्ट अफ इनर्सियालाई 2i लेखेँ र दोस्रो बडीको एङ्गुलर भेलोसिटीलाई मैले ओमेगा ड्यास लेखेँ। यो दुइटैको काइनेटिक इनर्जी के छ? इक्वेल छ। त्यसो भए kinetic energy of first body कसरी निक्लिन्छ? 1/2 IA omega A को होल स्क्वायर। त्यस्तै दोस्रो बडीको IB equals to 1/2 IB omega B को होल स्क्वायर। भ्यालु पुट गरौँ, EA equals to 1/2 I into omega square। त्यस्तै EB को लागि कति भयो त? 1/2 into 2i into omega dash square। यो दुइटै काइनेटिक इनर्जी इक्वेल हुन्छ भनेको छ। So EA equals to EB भयो। हामी यहाँ लेख्न पायौँ 1/2 I omega square equals to 1/2 into 2i into omega ड्यासको square। I I gets cancel, 1/2 1/2 पनि क्यान्सल भयो। So omega dash square equals to omega square by 2 रह्यो। यहाँबाट ओमेगा ड्यासको भ्यालु ओमेगा बाई √2 भयो। Angular momentum is given by L equals to I omega। हामीसँग दुईवटा बडी छ। पहिलो बडीको एङ्गुलर मोमेन्टम भनेको आइए ओमेगा ए भयो। भ्यालु पुट गर्दाखेरि I into omega भयो। त्यस्तै दोस्रो बडीको मोमेन्ट अफ इनर्सिया हामी लेख्न सक्छौँ आइबी ओमेगा बी। यो भनेको 2I into omega dash भयो। हामीलाई LA by LB ratio निकाल्नु भनेको छ। त्यसो भए I into omega by 2 into I into omega dash भयो। आई र I cancel भयो। Omega by 2 into omega ड्यासको value omega by √2 आएको छ। ओमेगा ओमेगा पनि क्यान्सल, माथिपट्टि √2 गयो, मुनिपट्टि 2 गयो। त्यसो भए LA by LB equals to 1 by √2, which is their ratio. The angular momentum of the body is 31.4 joule, so L is equals to 31.4 joule second, and its rate of revolution, rate of revolution भनेको फ्रिक्वेन्सी को भ्यालु दिएको, so frequency equals to 10 cycles per second। F आउने बित्तिकै ओमेगा निकाल्ने, ओमेगा 2 पाई एफ गरेर आउँछ, जुन हुन्छ 20 pi unit radian per second। Calculate moment of inertia निकाल्नु भनेको छ। L equals to I omega हुन्छ, I equals to L by omega। L को भ्यालु 31.4 छ, ओमेगाको भ्यालु 20 पाई भयो। यसलाई सोल्भ गर्ने हो भने भ्यालु आउँछ 0.5 kg meter square। Solution. An electron revolves around the nucleus of an atom in a circular orbit of radius। हामीलाई रेडियस दिएको छ 4 एङ्गस्ट्रम, यसलाई मिटरमा कन्भर्ट गर्ने 4 into 10 to the power minus 10 meter with a speed भनेको छ। त्यसो भए भी को भ्यालु भयो 6 into 10 to the power 6 meter per second। Find the angular momentum। L को भ्यालु निकाल्नु भन्दैछ। एल भनेको कसरी पनि आउँछ एमभिआर गरेर। अब हामीलाई मास चाहियो। मास अफ इलेक्ट्रोन हुन्छ 9.1 into 10 to the power minus 31 kg। यो सबै भ्यालु पुट गर्ने हो भने एम को value 9.1 into 10 to the power minus 31 into V भनेको 6 into 10 to the power 6 into R भनेको 4 into 10 to the power minus 10। We get angular momentum 2.16 into 10 to the power minus 33। Angular momentum को युनिट हुन्छ kg meter square per second। Find the radius of gyration। Radius of gyration भनेको के को भ्यालु निकाल्नु भनेको, मोमेन्ट अफ इनर्सिया भनेको आई को भ्यालु निकाल्नु भनेको। अफ यसको मास हामीलाई दिएको छ 100 ग्राम र लेन्थ दिएको छ 100 centimeter about an axis passing through its center and perpendicular to its length भनेको यस्तो बेलामा मोमेन्ट अफ इनर्सिया निकाल्ने फर्मुला हुन्छ ML square by 12 र रेडियस अफ गाइरेसन निकाल्ने फर्मुला हुन्छ L by 2 root 3। Here यहाँ हामीलाई मास दिएको छ 100 ग्राम, यसलाई केजीमा कन्भर्ट गर्ने जुन हुन्छ 0.1 केजी र हामीलाई लेन्थ दिएको छ 100 सेन्टिमिटर, यसलाई मिटरमा लग्यौँ भने 1 मिटर हुन्छ। Now radius of gyration K equals to L by 2 root 3, L भनेको 1 by 2 root 3, यो भ्यालु क्यालकुलेट गरियो भने आउँछ 0.289 meter. Now moment of inertia I is equals to ML square by 12, यो भनेको 0.1 into L भनेको 1 को square by 12. So moment of inertia is 0.0083 kg meter square.